हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक नयाँ मोडेलको घर लिएर आएको छु। काठमाडौँ गोठाटार तेजविनायक चोक हाइवेबाट एकदमै नजिक 20 फिटे बाटोमा रहेको छ। 3.5 आनामा बनेको 12 बाई 12 पिल्लर भएको 2.5 तले आकर्षक नयाँ घर रहेको छ। यो घरको मोडा चाहिँ यहाँहरूले उत्तर पश्चिम मोडा पाउन सक्नुहुनेछ भने ठुलो खालको 9वटा रुम यो घरमा यहाँहरूले पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो फिनिसिङ भएको घरको खोजीमा हुनुहुन्छ भने आज हामीले लिएर आएका छौँ, तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिनेछु, अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो घरमा पैसा पुगेन भने ब्याङ्किङको पनि सुविधा रहेको छ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 2.5 तले नयाँ डिजाइनको घर लिएर आएको छु। काठमाडौँ गोठाटार तेजविनायक चोक हाइवेबाट एकदमै नजिक 3.5 आनामा बनेको 12 बाई 12 पिलर भएको साह्रै राम्रो आकर्षक नयाँ घर रहेको छ। यहाँहरूले 20 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक कलरहरू लगाएर राम्रो डिजाइनमा बनेको घर रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो सुन्दर स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने भुइँमा पनि राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो देब्रेपट्टि साइडमा हातखुट्टा धुनको लागि यहाँहरूले एउटा धारा पाउन सक्नुहुनेछ भने पानीको बोरिङ पनि यहाँहरूले पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले दुई तिनवटा बाइक पार्किङ गर्न सक्नुहुनेछ। अगाडिपट्टि एउटा ठुलो खालको गाडी राख्न सक्नुहुनेछ। पार्किङको माथिल्लोपट्टि पनि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो ढोकामा पनि बुट्ट खोपेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो भर्याङ पनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने केही सामानहरू राख्नको लागि र्याक बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमको दृश्य देखाउन गइरहेको छौँ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो living room plus attach kitchen room पाउन सक्नुहुनेछ। यो किचन रुममा पनि भुइँमा राम्रो खालको टाइलहरू बिछाएर किचन क्याबिनेटमा पनि ग्रेनाइट टाइलहरू युज गरेर वाटरप्रुफ काठ युज गरेर चिम्ली फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छौँ। यो कमन टोयलेट बाथरुममा पनि बुट्टावाला टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। एउटा रुम चाहिँ बन्द भएको कारण तपाईँहरूलाई देखाउन सकिनँ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि यहाँहरूले राम्रो खालको कलरहरू लगाएको पाउन सक्नुहुनेछ। बेडरुमहरू यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यो मुनिको फ्ल्याट चाहिँ भाडामा लगाउन सक्नुहुनेछ। यो पछाडिपट्टि चाहिँ यहाँहरूले उज्यालोको लागि छोडेको भाग रहेको छ भने राम्रो खालको टाइलहरू बिछाएर कपडाहरू धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। भर्याङमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइट प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले फलाम र काठको रेलिङ पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो फर्स्ट फ्लोर रहेको छ भने ढोकामा पनि जाली खापा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो सुन्दर ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले देब्रेपट्टि साइडमा फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर झुमरहरू फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अगाडिपट्टि साइडमा यहाँहरूले भित्ताभरिकै टिभी राख्ने क्याबिनेट पाउन सक्नुहुनेछ भने यो रुमबाट बारदलीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। भुइँमा पनि पार्केटिङ गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेर फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि भुट्टोवाला टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम निकै नै फराकिलो पनि रहेको छ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर एक साइड भित्तामा यहाँहरूले भित्ताभरिकै एट्याच दर राखेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पनि यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ काडाँघारी गोठाटारतिर यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो साह्रै राम्रो घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङ छोप्ने ठाउँमा पनि फल सिलिङ हालेर झुमरहरू फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने अगाडिपट्टि यहाँहरूले फराकिलो किचन क्याबिनेट पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यो अगाडिपट्टि पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। यहाँहरूले कर्निस डिजाइन लगाएर फल सिलिङहरू हालेर झुमर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले यो किचन क्याबिनेटमा पनि राम्रो खालको टाइल ग्रेनाइटहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर वाटरप्रुफ काठहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो देब्रेपट्टि साइडमा यहाँहरूले भाँडाहरू सजाउनका लागि भित्रभरिकै र्याक बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर भुइँमा पनि पार्केटिङ गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर भुइँमा पार्केटिङ गरेर बाहिरपट्टि बार्तालीमा निस्किनको लागि एउटा ढोका यहाँहरूले पाउन सक्नुहुनेछ भने यो बेडरुम निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कौसीको दृश्य हुँदै माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने बाहिरपट्टि हातमुख धुनको लागि एउटा बेसन पाउन सक्नुहुनेछ। छतमा जानको लागि चाहिँ तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। माथि छतमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ। तातो चिसोको लागि यहाँहरूले सोलर प्यानल पनि पाउन सक्नुहुनेछ भने फिल्टर भेसल पनि एउटा रहेको छ। कपडाहरू धुनको लागि यहाँहरूले एउटा धारा पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छौँ। काठमाडौँ गोठाटार तेजविनायक चोक हाइवेबाट एकदमै नजिक 20 फिटे बाटोमा रहेको छ। 3.5 आनामा बनेको 12 बाई 12 पिल्लर भएको 2.5 तले आकर्षक नयाँ घर रहेको छ। यो घरको मोडा चाहिँ यहाँहरूले उत्तर पश्चिम मोडा पाउन सक्नुहुनेछ भने ठुलो खालको 9वटा रुम यो घरमा यहाँहरूले पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो फिनिसिङ भएको घरको खोजीमा हुनुहुन्छ भने आज हामीले लिएर आएका छौँ, तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो घरमा पैसा पुगेन भने ब्याङ्किङको पनि सुविधा रहेको छ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 3 करोड 15 लाख भन्नुभएको छ भने त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।